नमस्कार, हामी आज सम्पूर्ण पत्रकार सिलगढी तराईका सम्पूर्ण पत्रकारगण यहाँ हामी बसेको छौँ। यहाँ विशेष गरी आज हामी यहाँ बस्ने मूल कारण के छ भने हामी विगत केही दिनदेखि श्रमिकको 20% आन्दोलन चलिरहेको थियो। त्यस आन्दोलनमा हामी यहाँको सम्पूर्ण जुन दृश्यहरू रहेको छ हामी जानकारी हजुर समक्ष पुर्याउने प्रयास गरिरहेको थियौँ। तर हामी विगत दिनदेखि खटिँदा आए पनि यहाँनिर जुन प्रकारले पानी झरीमा पनि हामी खटिरहेका छौँ, गरममा, प्रचण्ड गरममा पनि यहाँ जुन श्रमिक आन्दोलन चलिरहेको थियो यसमा हामी यहाँका जुन समस्याहरू रहेको थियो यो सम्पूर्ण समस्याहरू हामी अघि लिएर आइरहेको थियौँ। तर आजको दिनमा जुन प्रकारले यहाँ श्रमिकको जुन त्रिपक्षीय बैठकमा जुन यहाँ आन्दोलन चलिरहेको छ, उक्त आन्दोलनमा जुन प्रकारले पत्रकारसँग अभद्र व्यवहार भएको छ यो असम्बन्धित कुरा रहेको छ। किनभने जुन प्रकारले पत्रकारहरू यहाँनिर बिहानदेखि भोको प्यासो भएर तिर्खाएर यहाँनिर कार्य गरिरहेको छ, हाम्रा बहिनीसँग दुर्व्यवहार भएको छ, यहाँ हाम्रा धेरै बहिनीहरू रहेको छ, उहाँहरूसँग दुर्व्यवहार भइरहेको छ। यहाँनिर पत्रकारहरूलाई जोर जबरजस्ती लाइभ बन्द गर्ने यहाँ बताइरहेको छ। यो के प्रकारको यो आन्दोलन हो? श्रमिकको 20%को आन्दोलन यहाँ कुनै प्रकारको राजनीतिकरण नहुनुपर्ने, तर यहाँ राजनीतिकरण भइरहेको छ। हामीले देखाएको खण्डमा हामीलाई लाइभ बन्द गर्ने धम्कीहरू आइरहेको छ। किन होला? के पत्रकारको कुनै संवैधानिक अधिकार छैन? के हामीले यहाँ खटेको व्यर्थ हो त? के हामीले यहाँ जुन देखाइरहेको छु जुन 20% जुन बोनसका निम्ति श्रमिकहरू जुन घाम पानीमा खटिरहेका छन्, 10वटा नङ्ग्रा खियाएर उहाँहरूले जुन आफ्नो हक र अधिकारको लागि लडिरहेको छ, त्यसमा हामीले आएर यहाँको जुन दृश्यहरू हामी श्रमिकको समस्याहरू देखाउनु के पाप हो? के हामीले गल्ती गरिरहेको छौँ? यी सब जुन समस्याहरू रहेको छ हामीले देखाउने क्रममा नै हामीसँग पनि अभद्र व्यवहार भइरहेको छ। जुन प्रकारले अभद्र व्यवहार भइरहेको छ यहाँनिर हामीले अस्तिको दिनमा पानी परिरहेको थियो, पानी परिरहेको बेलामा यहाँनिर हामीले कतिपय जुन खबरहरू हजुर समक्ष ल्याउने प्रयास गरेको थियौँ। यहाँनिर हामीले विधायकलाई सोधेको थियौँ। विधायक, एकजना विधायक, दार्जिलिङका विधायक, उनी संसद भवनमा जुन विधानसभा भवनमा यो आवाज किन उठाउँदैन? उसले मलाई औँला ठहराएर, म अमर प्रधानलाई औँला ठहराएर उहाँले जुन हिसाबले कुरा गर्यो, उहाँले भन्नुभयो एउटा बुम र एउटा मोबाइल लिएर मात्र रिपोर्टर पत्रकार हुँदैन, जान्नुपर्छ। के मेरो प्रश्न गलत थियो? मैले यति मात्रै सोधेको थिएँ, हजुर एकजना दार्जिलिङका विधायकले विधानसभामा आवाज उठाउन सक्थ्यो, तर उहाँले यस कुरालाई मलाई उल्टा कुरा गरेका थिए। र आज हामीले यहाँ जुन प्रकारले यहाँनिर यो यहाँका प्रत्यक्ष प्रसारण माध्यमले जुन दृश्यहरू देखाइरहेको थियौँ, तर यहाँनिर फेरि एकताल धम्की आएको छ, जुन धम्की यहाँनिर लाइभ बन्द गर्नु साथै बहिनीलाई अभद्र व्यवहार गरेको छ। यो कुन प्रकारको आन्दोलन चलिरहेको छ? यो श्रमिकले माग्ने 20%को आन्दोलन हो वा आफ्नो पार्टीको पावर देखाउने आन्दोलन हो? यो हामीलाई चाहिएको छ। किनभने जुन प्रकारले हामी खटित आएको छौँ, बिहानदेखि नै यहाँ रहेको छौँ, हजुरलाई हामी प्रत्यक्ष प्रसारण माध्यमले हामी घाम पानी नभनी जुन प्रकारले खटिरहेको छौँ, हामीलाई सुरक्षा पनि त चाहियो नि त। तर हामीलाई जुन प्रकारले गरिरहेको छ यो के हाम्रो सुरक्षा हो? हामी कुन बाटोमा छौँ? यो किन यस प्रकारको भइरहेको छ? पत्रकार भनेको एउटा चौथो स्तम्भ भन्छ, तर चौथो स्तम्भलाई यसरी ढाल्ने जुन कुप्रयास गरिरहेको छ, जुन प्रकार लडाउने प्रयास, जुन हेलाहोचो गर्ने प्रयास, यो कुन बाटोमा समाज जाँदैछ? यसको जवाब यहाँ दिनुपर्ने स्थिति आएको छ। र सम्पूर्ण हामी मानिसलाई भन्छु, हामी हाम्रा सचेत जमातलाई नै भन्छु, यो जुन समाज गइरहेको छ कुन पट्टि गइरहेको छ? यो पत्रकारलाई चौथो स्तम्भ भनेर यस प्रकारको हेलाहोचो गर्ने हो त? यो एउटा सचेत समाजलाई सोच्ने र चिन्तनीय विषय बनेको छ। अघिको कुरा हाम्रा बहिनी निर्दोषिका तामाङले भन्नेछ।
जस्तो कि हामीलाई यो आज जुन चाहिँ स्थिति आयो, हामीमाथि यो दुर्व्यवहार जुन चाहिँ भइरहेको छ, त्यो आजको मात्र कुरा होइन, योभन्दा अघि पनि यस्तो भएको थियो। हाम्रो दाजुहरूलाई मिडिया गो ब्याक भनेर त्यस समय पनि योभन्दा अघिल्लो दिनमा पनि उहाँहरूलाई फर्काउने, नखिच भन्ने प्रकारको हामीलाई यस्तो प्रकारको धम्कीहरू आइरहेको थियो। तर हामीले हाम्रो कर्तव्य जुन चाहिँ कर्तव्य हो त्यही कर्तव्य पुरा गरिरहेका थियौँ र हामीले हाम्रो जुन चाहिँ गर्नुपर्ने कार्य हो हामीले निरन्तर रूपमा गरिरहेका थियौँ। तपाईँहरूले सम्पूर्णले देखिरहनु भएको छ, हामीले कसैको छुट्याएका।
छैनौँ। हामीले हरेकलाई सोध्नुपर्ने क्वेसन सोधिरहेका छौँ र एकजना यदि कोही पत्रकारले कसैलाई अलिकति नेगेटिभली अथवा अलिकति साह्रो क्वेसन सोध्यो भन्दैमा हामीलाई पुरा सम्पूर्ण मिडियाहरूलाई नै मिडिया गो ब्याक भन्नु कतिसम्मको यो सही हो? यो तपाईँहरू जतिजनाले अहिले हामीलाई हेरिरहनु भएको छ तपाईँहरूलाई पनि लागिरहेको होला। हामी धेरैजना जति पनि यहाँ आज देखिरहनु भएको छ, हामीले 20 तारिकको बैठकमा पनि थियौँ, हामी त्यसपछि हामी 24 तारिकको बैठकको दिन पनि थियौँ, त्यसपछि 27 तारिकको बैठकको दिन अत्यन्तै ठुलो भारी वर्षा माझ पनि हामीले भिज्दै रुच्दै भिज्दै पनि हामीले कभरेज गरेका थियौँ, हामीले सम्पूर्ण कुराहरूलाई पुर्याउने प्रयास गरेका थियौँ। तर आज आएर किन हामीमाथि यस्तो हुँदैछ, मिडिया गो ब्याक, तिमीहरूको कभरेज चाहिँदैन, यस्तो प्रकारको धम्की कसलाई दिनुभएको यहाँहरूले? पक्कै पनि यो कुराहरू तपाईँहरूले जसले आज यो कुरा गर्नुभएको छ, हामीलाई एकजना व्यक्ति हामीले प्रत्यक्ष रूपमा देखेका छौँ भिडियोमा पनि, रिम्बिक प्रेसका दादा मिङमा शेर्पा हुनुहुन्छ, उहाँलाई हामीले प्रत्यक्ष रूपमा देखेका छौँ र उहाँ साथसाथै अन्य पनि त्यस भिडियोमा जुन चाहिँ भिडियो छ हामी त्यो भिडियो पनि हामी सार्वजनिक गर्छौँ, केही मिडियाबाट सार्वजनिक अगावै भइसकेको छ र हामी जतिजनाले गर्न भ्याएका छैनौँ त्यो पनि हामी पनि त्यसलाई सार्वजनिक गर्नेछौँ र त्यस भिडियोमा यहाँले प्रत्यक्ष रूपमा देख्न सक्नुहुनेछ कस कसले चाहिँ फर्काइरहनु भएको थियो। हामी सबैलाई दोषाउँदैनौँ, किनकि यहाँहरू जतिजना पनि हुनुहुन्छ सम्पूर्णले हामीलाई पनि साथ दिनै रहनु भएको छ। हामीले पनि हाम्रो श्रमिकहरूले हित, हाम्रो श्रमिकहरूले अधिकार जुन चाहिँ छ उहाँहरूको हक अधिकार पाउनुपर्छ भनेर नै हामी पनि खटिरहेका छौँ। कोही पनि यहाँ कुनै पनि इच्छाले अथवा यहाँ रहरले यहाँ देखाउनको निम्ति कोही पनि आएका छैनौँ। हामी भ्युज बटुल्नुको निम्ति मात्र पनि आएका होइनौँ। धेरैले यो खालको लान्छना पनि योभन्दा अगावै पनि हामीलाई लगाइसक्नु भएको छ कि मिडियाहरू भ्युजको लागि आइरहेको छ अनि जे पायो त्यही नेगेटिभ न्युजहरू गरिरहेको छ। हामीले जे छ त्यही नै देखाइरहेका छौँ। अहिलेसम्म यदि मिलेको भए हामी मिलेको नै भनिदिने थियौँ। हामीलाई 20% यदि श्रमिकहरूले पाएको भए हामी 20% बोनस पायो भनेर हामी पनि खुसी खुसी भन्ने थियौँ, तर भएको छैन। जे भइरहेको छ हामीले त्यही नै देखाइरहेका छौँ। तर यो सम्पूर्ण कुराहरू देख्दा देख्दै पनि मिडियाहरूले खटिरहेको देख्दा देख्दै पनि हामी पनि त मान्छे हो, हामीलाई पनि त लाग्छ, हामी पनि थाक्छौँ। हामी हरेक दिन यसरी फिल्डमा आएर काम गरिरहेका छौँ, खटिरहेका छौँ। यो कुन चाहिँ समय हो तपाईँहरूलाई पनि थाहा छ। यसरी रात बिरातसम्म पनि हामीले आफ्नो ड्युटीको टाइमदेखि उता पनि काम गरिरहेका छौँ। जो जो अन्य हाउसतिर गरिरहनु भएको छ उहाँहरूको टाइम 6 बजीसम्मको ड्युटी छ भने पनि 8 बजी 9 बजीसम्म पनि कभरेज दिइरहनु भएको छ। आफ्नो दायित्व सम्झेर श्रमिकहरूको हित हकको निम्ति हामी पनि केही गरिदिनुपर्छ, जुन चाहिँ कुराहरू भइरहेको छ यो सार्वजनिक गर्नुपर्छ भनेर हामी खटिरहेका छौँ। तर यस्तो प्रकारको दुर्व्यवहार हुँदा साँच्ची नै आज अत्यन्तै यो दुःखको साथमा भन्नु परिरहेको छ हामीलाई, किन यस्तो हुन्छ? जो पत्रकारहरूलाई तपाईँहरूले नै भन्नुहुन्छ राष्ट्रको चौथो स्तम्भ हो, उहाँहरूले नै गर्दाखेरि आज ठुलो ठुलो कुराहरू भइरहेको छ भनेर एक मुखले भन्ने अनि अर्को मुखले त्यही व्यक्तिहरू जसलाई अघि भर्खरै मात्र जो दाजुले मिडिया गो ब्याक भनिरहेको थिए उहाँ दाजुको पनि हामी सम्पूर्णले बाइटहरू लिएका थियौँ, उहाँलाई पनि सोधेका थियौँ, आफ्नो विचारहरू राख्ने मौका दिएका थियौँ। तर अहिले आएर उहाँले नै किन यस्तो भनिरहेको छ, यो भित्र के कारण छ त? त्यो पक्कै पनि हामी चाहन्छौँ जो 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 व्यक्तिहरूले हामीलाई मिडिया गो ब्याक भनेर सम्पूर्णलाई खेदाउने हामी थिएनौँ, केही भाइ बहिनीहरूलाई जो दाजुहरूलाई जा भनेर फर्काउने खेदाउने कोसिस गरे, यहाँसम्म ल्याएको हामीले जुन चाहिँ कभरेज गरिरहेको ठाउँबाट धेरै यतासम्म उहाँहरू पछि पछि आएको पनि हामीले सुन्यौँ। र यदि तपाईँ पनि यहाँ हुनुहुन्छ भने हामीलाई पक्कै पनि यो कुराको जानकारी दिनुपर्छ। तपाईँले किन चाहिँ त्यस्तो भन्नुभयो, यसको जवाफ तपाईँले हामीलाई दिएको हुनुपर्छ। किनकि हामी कुनै पनि कुराले हामी त्यसै आएका होइनौँ।
माफी माग्नुपर्छ।
तर तपाईँले यदि केही कारण हो हामीबाट गल्ती भएको छ भने त्यो गल्ती पनि तपाईँले बुझाएको हुनुपर्छ। अनि यदि हाम्रो गल्ती छैन भने तपाईँले पक्कै पनि जो माथि यो दुर्व्यवहार गर्नुभएको छ तपाईँले सार्वजनिक रूपमा माफी मागेको हुनुपर्छ। यो हाम्रो अडान हो, हामी सम्पूर्ण, मेरो मात्र होइन, हामी सम्पूर्ण पत्रकारहरूको यो अडान हो। तपाईँले हामीलाई कुनै पनि हालतमा माफी मागेको हुनुपर्छ र किन यो सब गर्नुभएको यसको बारेमा तपाईँले हामीलाई सार्वजनिक रूपमा यसको स्पष्टीकरण हामीलाई दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। र हामी अन्यले पनि यस विषयमा कुरा गर्नुहुनेछ र हामीसँग दादाहरू पनि हुनुहुन्छ र उहाँहरूलाई पनि आफ्नो।
एउटा क्वेसन, एउटा यो जुन चलिरहेको जुन श्रमिकको आन्दोलन छ, 20% श्रमिकको जुन आन्दोलन छ, उहाँहरूको आन्दोलन त उहाँहरू आन्दोलनरत रहेको छ, तर हामीले पनि निरन्तर देखाइरहेको छौँ। जुन उहाँहरूको जुन समस्या रहेको छ बारम्बार हामीले देखाइरहेको छौँ। तर यहाँनिर आजदेखि हामीले अडान लिएको छौँ, श्रमिक मात्र साथै समन्वय मञ्चका जुन कमिटी रहेको छ उहाँहरू बसेको खण्डमा हामीले कभरेज गर्नेछौँ अथवा नेताहरू आएर यस प्रकारको व्यवहार गरिएकोमा हामी कुनै प्रकारको कभरेज गर्ने छैनौँ। यो हामी सम्पूर्ण हाम्रा जति पनि दाजुभाइ मिडिया वर्ग रहेको छ, जति पनि साथीहरू रहेको छ, उहाँलाई पनि हामी निवेदन गर्छौँ कि हामीसँग भएको दुर्व्यवहारका निम्ति हजुर पनि अघि आउनुपर्छ र हामीलाई सहयोग गर्नुपर्छ। हामीसँग जुन फिल्डमा भएको जुन प्रकारले दुर्व्यवहार भएको छ, यसमा दोषीले माफी माग्नुपर्छ र यो जुन एउटा व्यवहार गरिएको छ यसका निम्ति एउटा चिन्ताजनक विषय रहेको छ र यसका निम्ति उहाँले माफी माग्नु आवश्यक रहेको छ। आकाश भाइ के भन्नुहुन्छ? अनामिर भाइ के भन्नुहुन्छ?
नमस्ते, म गोर्खाल्यान्ड फ्ल्याग क्याम्पेनको मुख्य सम्पादक समीर प्रधान तपाईँहरूको समक्ष अहिले घरि 7:10 भइरहेको छ। अन्त र जुन चाहिँ प्रकारले मिडियाले यो जुन चाहिँ 20% बोनसलाई लिएर फ्रम डे वान पानी जारी होस् है, घाम होस्, सबै चिजलाई नेग्लेक्ट गर्दै है, अभोइड गर्दै आज मिडियाले, किनभने तपाईँहरूले अहिले यो आवाज सुन्नु हुँदैछ होला, यो आवाज आज गुन्जेको मिडियाले गर्दा मात्र हो।
आकाश भाइ बोल्नु न। अब पान भनिदिनुपर्छ,
आज मिडिया प्रथम दिनदेखि यो जुन चाहिँ मुभमेन्ट थियो जनताको हक है, श्रमिकको आन्दोलनलाई आज मिडियाले यहाँसम्म पुऱ्याएको हो।
भन्नुपर्छ। अब श्रमिक मात्रै एक हो होइन, पत्रकार पनि एक हो भनेर
आज तपाईँहरूले देख्नुहुँदैछ धेरै राजनीतिक दलका है लिडर्सहरू आएर यहाँ आफ्नो वर्चस्व देखाउने, झन्डा देखाउने कार्य हुँदैछ। मिडियाले थर्कायो नि त आज यहाँनिर, आज मिडियालाई थर्काएको छ, मिडिया गो ब्याक भएछ। आज तपाईँहरूलाई यो आन्दोलनलाई यहाँसम्म उठाउनुमा आज मिडियाले, मेरो भाइ बहिनी, मेरो दाजुहरू यहाँ मिडियाको जो हुनुहुन्छ, यहाँहरूले गरेको कार्य हो। आज यहाँहरूलाई नै यसरी मिडिया गो ब्याक, मिडिया चाहिँदैन है, मिडियाले यहाँनिर चाहिँ भड्काउँदैछ अरे एक दुसरालाई। यो कतिको जस्टिफाइड कुरा हो त होइन? आज मिडियाहरूलाई हातपाई हुने सिचुएसनसम्म आएको थियो यहाँनिर होइन। मेरो बहिनीहरूलाई पनि आज गो ब्याक, तपाईँले, म कुनै पार्टीको नाम लिँदिनँ, कुनै झन्डाको कलरको डेफिनेसन पनि कुन चाहिँ कलरको त्यो पनि म भन्नु चाहदिनँ। आज तपाईँहरूलाई सबै यो भिडियोजहरू सर्कुलेट भइसकेको छ र तपाईँले डिसाइड गर्नुहोस् त्यो व्यक्ति कुन चाहिँ पार्टीको, त्यो व्यक्ति कुन चाहिँ संस्थाको हो होइन, र तपाईँहरूले जनताले नै डिसाइड गरेको हुनुपर्छ। आज यो देशमा है चौथो स्तम्भलाई यस्तो गरिँदैछ। आज श्रमिकको आवाज यही मिडियाले दिन रात है खाइ नखाइ होइन जनताको मुद्दा हो भनेर यहाँनिर आएर आज यो मुद्दालाई यति है कलकत्तासम्म नभएर विश्वको कुना कुनासम्म यो जुन चाहिँ अहिले घरि स्लेभरी भइरहेको छ दार्जिलिङ पहाडको श्रमिकहरूलाई होइन, आज विश्वले हेरिरहेको छ र विश्वलाई जुन चाहिँ मिडियाले देखाएको छ त्यो मिडियाको नै आज शोषण भएको यहाँ सम्पूर्ण घटनाक्रमहरू तपाईँहरूको माझ राखिसकेको छौँ। र मेरो बहिनीहरूले अहिले जुन चाहिँ कुरा गर्नुभयो, जसले पनि यस्तो कार्य गरेको छ, मिडियालाई धम्काउने, मिडियालाई हातापाई गर्ने है, उहाँहरू चाहिँ मिडियाको अगाडि आएर माफी मागेको हुनुपर्छ भनेर हाम्रो यहाँ टेक छ।
मिलाउनु दुईजनाको मिलाउनु मेरो मिलाइदिनु न। होइन, के भएको छ, के भएको छ?
धन्यवाद।
कसैलाई के भन्नु छ अरू? कसैलाई के भन्नु? र सङ्गीत भन,
र आजको जुन घटना भयो है, एकदम दुर्भाग्यपूर्ण एउटा घटना भन्नुपर्छ। किनभने हामी जुन कुरालाई लिएर आज यहाँ आएका थियौँ, आज
घुमाइदेऊ, घुमाइदेऊ भाइ, घुमाइदेऊ भाइ, घुमाइदेऊ,
हामीलाई विभिन्न ठाउँमा, मिडियालाई विभिन्न ठाउँमा निमन्त्रणा थियो, मिडिया कर्मीहरूलाई फेलिसिटेट गर्ने प्रोग्रामहरू पनि थियो। त्यसलाई त्याग गरेर, त्यसलाई छोडेर हामी श्रमिकहरूको जुन चाहिँ एउटा माग छ, श्रमिकहरूको यो जुन 20% माग छ, यसलाई हामीले प्रिफरेन्स दिएर, हामीले यसलाई महत्त्व दिएर यहाँ आएका हौँ। र यहाँ आएर हामी दिनभरि छौँ र हामीले कुनै किसिमको पक्षपात नगरिकन केही गरेका छैनौँ।
लाइनमा राख्नु न, लाइनमा मिलाएर राख।
हामी खालि मिडिया कभरेज मात्रै गरिरहेका छौँ र हामीलाई पनि एउटा उत्सुकता बसिरहेको छ कि हाम्रा श्रमिकहरूले 20% पाउँछन् वा पाउँदैनन् भन्ने हामीमा उत्सुकता रहिरहेको छ। त्यति मात्रै कुरा हो। तर एकदम बिना कुनै कारण मिडियामाथि गो ब्याक, media go back, मिडियाले यस्तो गर्यो उस्तो गर्यो, यो चाहिँ कसरी आयो? यो कुरा छक्कै पर्नुको कुरा छ। यो भित्र के षड्यन्त्र छ? मिडियालाई खेद्नुमा के षड्यन्त्र छ? मिडियालाई गो ब्याक भन्नुमा के षड्यन्त्र छ? यसको खास आशय के हो त्यो पनि स्पष्ट पार्नुपर्छ। हामीले केही पनि बिगारेका छैनौँ, हामीले कसैलाई पनि चेपेका छैनौँ, कसैलाई पनि केही पनि नराम्रो कुरा भनेका छैनौँ, कुनै नराम्रो क्वेसन पनि गरेका छैनौँ। तर त्यति गर्दा पनि हामी यहाँ भोक भोकै हामीले थुक सुकाएर बसेका छौँ र पनि हामीलाई गो ब्याक कि गो ब्याक, गो ब्याक कि गो ब्याक भनेर हामीमाथि यस्तो आचरण गर्नु, हामीमाथि अभद्र व्यवहार गर्नु, कि हामी गल्लीको कुकुर हो, कि हामी बाटोमा हिँड्ने साँड हो? हामी पनि मान्छे हो, हाम्रो पनि मर्यादा छ, हाम्रो पनि इज्जत छ, हामी पनि समाजमा बस्ने प्राणी हो, हाम्रो पनि एउटा इज्जत राख्न सक्नुपर्छ। हामीलाई यसरी गरेको अपमान गरेकोमा यो हामी पनि समाजको एउटा मर्यादा भएको मान्छेहरू हो नि।
साधारण मान्छे पनि हामी छैनौँ र हामीलाई यस किसिमको आचरण एकदमै असहनीय छ। यस्तो किसिमको वार्ताको हामी विरोध गर्छौँ र भविष्यमा मिडियाले हामी यहाँ सिलगढी समतल तराईका जुन चाहिँ मिडिया तराईका हामी मिडिया छौँ, हामी एक भएर यो कुराको विरोध गर्छौँ र हामीमाथि अब यस्तो किसिमको षड्यन्त्र हामीमाथि यस्तो किसिमको आचरण नहोस् र भएको खण्डमा हामी एक छौँ, हामी युनाइटेडली यसको अगेन्स्टमा फाइट गर्नेछौँ र आजलाई हामी यो
हामी मान्दैनौँ
हामीसँग आकाशजी हुनुहुन्छ नि,
र अब मेरो कुरा यहाँनिर समाप्त गर्छु। धन्यवाद।
आकाशको
र सम्पूर्णमा नमस्कार जतिले पनि अहिले यो लाइभ हेरिरहनु भएको छ है। र विशेष हामीले जुन चाहिँ हाम्रो पनि एउटा आन्दोलन हो, हाम्रो आन्दोलन मतलब यो श्रमिकको आन्दोलनमा हामीले पनि साथ दिएको हो। हामी यहाँ कुनै राजनीतिकरण गर्नु आएको होइनौँ र कुनै राजनीतिक नेतालाई हामीले ठुलो बनाउनु पनि आएको होइनौँ।
लास्टमा नि हामी कभरेज गर्दिनँ
हामी यहाँनिर जुन श्रमिकको आन्दोलन छ, उनीहरूको वर्षभरि खटेको त्यो झारपात नाला, त्यो जुका किरा, त्यसको एउटा समस्या छ।
भन्दै
त्यो उहाँहरूको दसैँ आएको छ, दसैँमा आफ्नो नानी छोराछोरी केटाकेटीलाई लुगाफाटा किन्ने उहाँहरूको एउटा विचारधारा रहेको छ, उहाँहरूको भित्र एउटा जोस छ। तर अहिले भने यो जुन 20% बोनस जब उहाँहरूको डिमान्ड रहेको छ, उक्त डिमान्ड जब कम्पनीले वा उहाँको मालिकले वा सरकारले जब पुरा गर्नु सक्दैन, उहाँहरू आन्दोलनमा उत्रिनु परेको छ। यसको निम्ति जति पनि अहिले यहाँ नेतावर्गहरू उपस्थित छन्, उहाँहरूले पहिलेदेखि नै आन्दोलन गरेको भए सायद यो दिन आउँथेन होला। तर अर्को कुरा फेरि उनीहरूको आन्दोलनलाई हामीले सपोर्ट गरेको र उनीहरूले 20% जुन चाहिँ उहाँहरूको डिमान्ड छ त्यो पाउन्, अनि हाम्रो यो उहाँहरूको भोइस जुन चाहिँ छ त्यो हामीले जुन निकाय छ, जुन सम्बन्धित विभाग छ, विभागसम्म पुर्याउन सकुन् र सबैतिरबाट एउटा सपोर्ट आउन सकोस् भन्नुको खातिरले हामीले उहाँहरूको सपोर्टमा यो उहाँहरूको आन्दोलनलाई हामीले खाइ नखाइ अस्ति हिजोको हिजो अस्तिकै दिन हो, पानीमा दिनभरि भिजेर मेरो त आफ्नै शरीरमा फोका पनि उठेको छ त्यो रेनकोट दिनभरि लगाएर, त्यस्तो परिस्थितिमा पनि हामीले काम गरेका थियौँ। त्यति बेला हामीले यहाँ दार्जिलिङका जो सांसद सरी के भन्छ विधायक हुनुहुन्छ, उहाँसँग क्वेसन गर्दाखेरि उहाँले भनेको कुरा मात्रै हामीले सुन्नु अरे, हाम्रो कुरा उहाँले नसुन्ने अरे।
ले त सञ्जित एकताल हेर्दैछ
यो कुन खालको न्याय हो? के मिडियाले क्वेसन सोध्नु सक्दैन? हामी पनि यही देशको नागरिक हौँ त, हामी पनि यही क्षेत्रकै मिडिया चलाउने, हामीले पनि यहाँको जुकादेखि लिएर यहाँको हात्तीसम्म चिनेका छौँ र हामीले क्वेसन सोध्न पाउँछौँ, हाम्रो क्वेसन सोध्ने अधिकार छ।
न्युज मात्र हेरेर चाहिँ म त्यहीँ छु लाइभमा।
यदि अधिकार छैन भने तपाईँ हाम्रो फ्रन्टमा नआउनुहोस्, हामीलाई बाइट दिन नआउनुहोस्, हामीलाई पनि एभोइड गर्नुहोस्, हामी पनि एभोइड गर्छौँ तपाईँलाई। तपाईँले हाम्रो पछि लाग्ने दरकार छैन र हामी पनि तपाईँको पछि लाग्दैनौँ। यस्ता व्यक्तिहरूले यस्ता हाम्रा मिडिया साथीहरूलाई बदनाम गरिरहेको छन्। हामीले जुन किसिमले काम गरिरहेको छौँ, हामीले कसैको लागि यसको भलो होस् त्यसको नराम्रो होस् भन्ने सोच्दैनौँ। हाम्रो लागि 0 पनि हाम्रो लागि त्यो त्यही कन्टेन्ट हो र हाम्रो लागि 100 पनि त्यही कन्टेन्ट हो। हामी त्यही कन्टेन्टमा काम गर्छौँ र हामीले सबैलाई एकै नासेले हामीले काम गरेर देखाउनु पऱ्यो।
आएन अनामिक आएन।
हामी ठुलो सानो भन्ने हाम्रोमा हुँदैन, हामीलाई कभरेज हुन्छ। हामी सुन्ने बित्तिकै हात्ती मरेको छ भने हामी कुदेर जान सक्छौँ, हामी कुकुर मर्दा पनि कुदेर आउँछौँ, किन हाम्रो लागि कन्टेन्ट कन्टेन्ट हो र हामी सबैलाई गरेर देखाउँछौँ। तर आज जुन किसिमले यहाँनिर मिडिया गो ब्याक भन्नु, हामीलाई मिडिया तिमीहरूले सिकेर आउनुपर्छ भन्नु, पढेर आउनुपर्छ भन्नु, यो हाम्रो आफ्नै जुन चाहिँ एबिलिटी छ नि त्यहाँमाथि प्रश्न उठाएको हो। उहाँ आफू कति हुनुहुन्छ त्यो उहाँले पहिला हेर्नुपर्छ, म चाहिँ कति एबिलिटीको छु भनेर उहाँले हेर्नुपर्छ। यसरी गो ब्याक भन्ने मान्छेले आफ्नो ब्याकग्राउन्ड हेर्नुपर्छ, आफू कुन ट्यागमा आएको छ त्यो ट्याग पहिला हेर्नुहोस् अनि हामीलाई कुरा गर्नुहोस्। यदि तपाईँ श्रमिकको लागि लड्नु आएको भए आफ्नो ट्यागमा आउनु हुँदैन, तपाईँ श्रमिक भएर आउनुहुन्छ, श्रमिकको अगाडि बसेर लड्नुहुन्छ, तपाईँ कुनै राजनीतिक दलको भित्र पसेर लड्नु हुँदैन। र सुन्नुहोस्, जसले पनि यस काण्डमा हामीलाई, हाम्रो मिडिया साथीलाई बदनाम गर्ने, हामीलाई हेप्ने, हाम्रो शारीरिक शोषण गर्ने काम गर्नुभएको छ, उहाँले चाँडोभन्दा चाँडो हामीलाई माफी मागेको हुनुपर्छ सार्वजनिक रूपमा। हामी त्यही चाहन्छौँ। हामी सबैको निम्ति, हामी भोलि उहाँको निम्ति पनि हामी यसरी नै मिडियामा आएर हामी उहाँको जुन कभरेज छ त्यो हामी गर्नेछौँ, किन हाम्रो लागि सबै बराबर हो।
कभरेज हुँदैन भनेर सकिन। अब कभरेज गर्दिनँ हामी भन्नु।
र आउँदो दिनमा
आजको दिनदेखि कभरेज गर्दैनौँ हामी
आजदेखि हामी श्रमिक र जुन समन्वय कमिटीका जुन व्यक्तिहरू जानुहुन्छ उहाँहरूलाई हामी कभरेज गर्नेछौँ। र कुनै पनि राजनीतिक कलर यहाँ आउँछ, हामी उहाँहरूको कुनै राजनेताको हामी बाइट लिने छैनौँ र उहाँहरूलाई हामी कभर गर्ने छैनौँ।
नेतृत्व सम्पूर्ण दार्जिलिङ पहाड
जस्तो प्रकारले हामी राति रातिसम्म पनि
यता माइक देऊ, माइक यता देऊ,
हजुर, ल धन्यवाद।
पहिलो पटक है कुनै पनि
हजुर हजुर
माइक।
कुनै पनि दिनको जुन जुन
कभरेज को कसको गर्ने हो, कसको नगर्ने त्यो।
नगर्ने कसैको पनि, खालि श्रमिकको र नेताहरूको गर्ने।
प्रकारले हामीले देख्छौँ है, हामी सबैभन्दा पहिला हामी नै आएका हुन्छौँ। हामी मिडियाको दिदीबहिनी दाजुभाइहरू नै हामी सबैभन्दा पहिला पनि आएका हुन्छौँ र जब सकिन्छ, सकेर सबै गइसक्दा पनि हामी अन्त्यसम्म बसेर कसको बाइट लिनुपर्ने हो, कोही छोडिएको छ कि कसैको केही भन्नु छ कि भनेर हामी पर्खिरहेका हुन्छौँ, बसिरहेका हुन्छौँ। तर यसरी हामीलाई सम्पूर्णको अगाडि नै यसरी मिडिया गो ब्याक भन्दै बेइज्जती गरेर बेइज्जतीपूर्ण रूपमा त्यहाँबाट निकाल्दैछ भने भोलिको दिनमा हामी एक्लै आएर यहाँ गर्नु पर्यो भने या त सम्पूर्ण गइसक्दाखेरि हामी अब कसरी एक्लै बसेर हामीले यहाँ कभरेज गर्न सक्छ?
बेइज्जती कुट्छ भोलि, कुट्छ।
यो पनि हाम्रो सुरक्षाको पनि यहाँ कुरा आएको छ। हामी सम्पूर्ण मिडियाहरूलाई सुरक्षित पनि हुनु पर्यो। हामीलाई कसले सुरक्षा दिन्छ? तपाईँहरू जो मिडियालाई चौथो स्तम्भ भन्नुहुन्छ, ठुलो ठुलो कुराहरू भन्नुहुन्छ, तर तपाईँहरू नै आएर आज हामीलाई यसरी दुर्व्यवहार गरिरहनु भएको छ भने भोलिको दिनमा हाम्रो सुरक्षा कसले गर्छ? त्यो पनि हामीलाई एउटा ठुलो अनि गम्भीर प्रश्न चिन्ह यति बेला उठेको छ। र हामी आजदेखि जुन चाहिँ श्रमिकहरू हुनुहुन्छ, हामी श्रमिकहरूको कुरा सुन्नेछौँ, हामी उहाँहरूको बाइट लिनेछौँ। तर जो पनि कुनै पनि पार्टीको झन्डा लिएर या त कोही पनि जनप्रतिनिधि होस् या त जो पनि होस्, यहाँ आएर यदि राजनीति गर्नु चाहनुहुन्छ, हामीलाई नराम्रो देखाउन चाहनुहुन्छ भने हामी कसैको पनि बाइट लिने छैनौँ। आज यो हामी सम्पूर्णको समर्थनमा नै यो भनिरहेका छौँ। र हाम्रो मिडिया दाजुभाइ दिदीबहिनीहरू, के तपाईँहरूको समर्थन छ कि छैन यो कुरामा? हामी सम्पूर्णले आजदेखि हामी कुनै पनि पार्टीको कुनै पनि जनप्रतिनिधिको हामी आजदेखि कुनै पनि बाइट लिने छैनौँ।
सबको समर्थन।
हामी केवल श्रमिकहरूको अनि जो भित्र गएका प्रतिनिधि यदि आएर केही बोल्नुहुन्छ भने, उहाँहरूले हामीलाई जानकारी दिन चाहनुहुन्छ भने हामी उहाँहरूको मात्र लिनेछौँ आजदेखि उता। र अन्त्यमा आकाश जो प्रत्यक्षदर्शी हुनुहुन्छ, उहाँ हुनुहुन्थ्यो अगाडि नै, र उहाँलाई पनि म केही बताइदिने यो घटना विषयमा। उहाँले राम्रोसँग देख्नु भएको छ र के के कुराहरू भयो त्यो सम्पूर्ण बताइदिनुहोस् न।
हुन्छ, नमस्कार है। र म के भन्न चाहन्छु भने हामीले है, जसरी हामीले हाम्रो आमा बुबाहरू, दाजुभाइ दिदीबहिनी जति पनि चिया श्रमिकहरू हुनुहुन्छ है, उहाँहरूले दिन प्रतिदिन नै आफ्नो मेहनत गर्नुहुन्छ है कमानमा गएर।
ल्याउन पानी
तर अब जुन प्रकारले अब हरेक साल नै
ओहो, पछाडि गर न, सबको अगाडिबाट गर त, अगाडिबाट जाऊ।
उहाँहरूले आफ्नो बोनसको निम्ति, आफ्नो मागको निम्ति, आफ्नो हकको निम्ति, अधिकारको निम्ति यसरी आएर उहाँहरू लड्नुपर्छ, श्रमिक भवनमा आउनुपर्छ है हरेक साल नै। यो एक साल होइन, नेताहरूले के भन्छन्, नेताहरूले अब अर्को सालदेखि, आज पनि भनिरहेको छन्, अब अर्को सालदेखि हामीलाई एक्सपिरियन्स भयो, यस्तो सिचुएसन आउँदैन। तर पछिल्लो साल पनि भनेको, तर हाम्रो आमा बुबा जति पनि है खटी खानेहरू हुनुहुन्छ, यसरी श्रमिकहरू यसरी आन्दोलनमा आउनुपर्दा, यसरी आफ्नो मागको निम्ति आउनुपर्दा हामी एउटा चौथो स्तम्भ है, राष्ट्रको चौथो स्तम्भ भनिन्छ, हामी सोसियल मिडिया एक्टिभ छौँ अहिले। तर हामी पनि चुप लागेर बस्नु सक्दैनौँ नि त। हाम्रो आमा बुबाहरूको निम्ति हामीले पनि के गर्नुपर्छ भनेर हामी यसरी आएको हौँ। तर हामीले यसरी देखाउँदा देखाउँदा पनि हामीमाथि नै लाछनाहरू लाग्छ है, हामीमाथि नै यसरी गो ब्याकको जुन नारा लाग्छ भने समय चाहिँ कहाँ पुग्नुपर्छ यस्तो लाग्छ क्या मलाई। किनभने हामी मिडिया नै सुरक्षित छैन आजको दिनमा।
जो चाहिँ अरू दिन थिएन पनि है, आजै आयो,
हामीलाई यसरी एउटा भिडमा बेइज्जती गरिन्छ।
आज मात्रै देखेको हो नि त।
हेर्नुहोस्, आजको दिनमा मैले एउटा भिडियो गरेको छु, सायद रिम्बिक फ्रेसको निङमा शेर्पा हुनुहुन्छ है, उहाँले गो ब्याकको नारा लगाइराख्नु भएको छ। भड्काउ मिडिया अरे टिआरपी मिडिया निङमा शेर्पा, जो उहाँले चाहिँ मलाई चाहिँ के लाग्छ भने आजको दिनमा अगर उहाँले चाहिँ आउनुपर्ने श्रमिकहरूको हितको निम्ति उहाँ आउनुभएको हो भने चाहिँ उहाँले एउटा टी सर्ट लगाएर आउनु भएको थियो मैले देखेको अनुसार।
जो चाहिँ अरू दिन थिनु नै हुँदैन थियो, आज मात्रै देखेको हो उहाँलाई होइन, यहाँनिर पनि।
प्रमोट गर्नु आएको आफ्नो कम्पनी
उहाँले चाहिँ आफ्नो कम्पनीलाई, आफ्नो ब्रान्डलाई प्रमोट गर्नु आएको जस्तो लाग्यो मलाई चाहिँ। आज मिडिया छ यहाँ यत्रो भिड छ भनेपछि उहाँले प्रमोट गर्नु आएको जस्तो लाग्यो मलाई चाहिँ। तर आजको दिनमा हामीलाई मिडिया गो ब्याक है, मैले यो भिडियो 26 मिनट सेकेन्डको भिडियो पनि गरेको छु, मैले सार्वजनिक पनि गरेको छु, सबै मेरो मित्रहरूलाई दिएको पनि छु है। सबैले हाल्नुहुन्छ होला, कसैले हाल्नु भएको छ, कसैले हाल्नु भएको छैन। तर यस्तो प्रकारको हामीलाई गो ब्याकको नारा लाग्छ, लाग्छ नलाग्छ, हामी समाजको एउटा ऐना हो, हामीले हरेक कुरो देखाउनु पर्ने हुन्छ समाजलाई है, के हुँदैछ कसो हुँदैछ भनेर। तर आजको दिनमा हामीलाई नै यस्तो लाग्छ नलाग्छ भने चाहिँ हामीले कसरी काम गर्ने त, प्रश्न चिन्ह यहाँ आएको छ। त्यसै कारण म भन्न चाहन्छु, अब उपरान्त चाहिँ हामीले जति पनि श्रमिकको कुनै पनि यस्तो आन्दोलन हुन्छ भने हामीले श्रमिकलाई देखाउने हो, कुनै नेतालाई नदेखाउने, कुनै ब्रान्डलाई है उहाँले प्रमोट गर्नु आउँछ भने उहाँलाई नदर्शाउने हो। हामीले केवल श्रमिकलाई देखाउने हो, श्रमिकले के चाहन्छ, श्रमिकले के भन्नु चाहन्छ है, श्रमिकको आफ्नो माग देखाउने हो। म यही भन्न चाहन्छु। धन्यवाद।
र आजको यो हाम्रो सम्पूर्ण मिडिया बन्धुसँगै हामी फेरि एकपल्ट हामी गुहार लगाउन चाहन्छु। यो विषय जुन रहेको छ, यो जुन प्रकारले जुन प्रकारले यहाँनिर हामीसँग दुर्व्यवहार भएको छ यसलाई हेरी हजुरहरूले सम्पूर्णले यस विषयमा विचार गरिदिने र साथै हाम्रो साथ दिनुपर्ने र जसले दुर्व्यवहार गरिएको छ र उहाँहरूले माफी माग्नुपर्ने रहेको छ। र हामी जुन यहाँ कार्यक्रम भइरहेको छ श्रमिकको
सार्वजनिक रूपमा माफी माग्नुपर्छ। जो जो देखिएको छ भिडियोमा उहाँहरूले सार्वजनिक रूपमा नै माफी मागेको हुनुपर्छ।
24 घन्टाभित्रमा हामीलाई स्पष्टीकरणसँगै माफी माग्नु पर्यो।
हामीलाई।
नत्र हामी अन्य कुनै आन्दोलनमा जानेछौँ, त्यो आगामी दिनमा हामी हजुरहरू समक्ष बताउनेछौँ। अहिले सबैलाई नमस्कार।